सायद तपाईहरू मान्नुहुन्छ या मान्नुहुन्न, तर म पक्का मान्छु कि भूत, प्रेत, पिशाच र आत्माहरू साँच्चीकै हुने गर्छन्। हरेक गल्ली, हरेक दोबाटोमा यस्ता नकारात्मक आत्माहरू हुने गर्छन्। ती तबसम्म हामीलाई देखा पर्दैनन् जबसम्म उनीहरू आफै देखिन चाहँदैनन्। यी आत्माहरू तब देखिन्छन् जब कसैको राशि त्यस आत्मासँग मिलोस् वा कसैको ग्रह कमजोर होस्। र आज म तपाईहरूलाई हाम्रा सब्सक्राइबर्सहरूसँग घटेका त्यस्तै सत्य घटनाहरू सुनाउन जाँदैछु। आउनुहोस् सुनौ फोकटेल्स इन नेपालीमा हाम्रा सब्सक्राइबर्सहरूले पठाउनुभएका उहाँहरूसँग घटेका केही सत्य घटनाहरू। मेरो नाम अजय सुद, म पतलैयाबाट। यो घटना धेरै वर्ष पहिलेको हो। मेरो गाउँभन्दा केही पर एक ठुलो पिपलको रुख थियो। त्यो रुख यति ठुलो र अजङ्गको थियो कि त्यो रुखको जराहरू कमसेकम 3-4 कट्ठामै फैलिएको थियो। सानो हुँदा म र मेरा साथीहरू त्यस पिपलको रुखमा खेल्न जाने गर्थ्यौँ। त्यो रुखको हाँगाहरूमा हामी पिङ खेल्ने गर्थ्यौँ। त्यो रुखको छाया पनि यति बाक्लो थियो कि सबै चराचुरुङ्गी त्यही रुखमा बस्ने गर्थे र हामी गर्मीको बेला त्यस रुखमा पिङ खेल्ने गर्थ्यौँ। धेरै मजा आउँथ्यो। मान्छेहरू भन्ने गर्थे कि त्यस रुखमा भूत बस्थ्यो, तर हामी बच्चाहरू कहाँ कसैको मान्नेवाला थियौँ र हामी सधैँ खेल्न चलिहाल्थ्यौँ। एक दिनको कुरा हो, दिउँसोको समय थियो। हामी तीनजना साथीहरू, म र मेरा दुई साथी त्यस दिन खेल्नको लागि चाँडै निस्कियौँ। दिउँसो 12 बजेको समय थियो। हामी त्यहाँ पुग्यौँ र हामीहरूले प्लान बनायौँ कि हामी रुखको टुप्पोमा गएर लुक्नेछौँ र अरू मानिस आए भने हामी उनीहरूलाई भूत भनेर तर्साउनेछौँ। त्यसपछि हामीले आफ्नो पाइन्टमा केही पत्थरहरू भरेर रुखमाथि चढ्यौँ। साथीहरू, यहाँ म एउटा कुरा अझै बताउन चाहन्छु कि त्यो रुखभन्दा केही पर एउटा इनार थियो जसमा मात्र एउटा डौडी र बाल्टिन बाहेक केही थिएन। हामीहरू जब खेल्दा खेल्दा थाक्थ्यौँ तब हामी त्यहीँ गएर पानी पिउने गर्थ्यौँ। 1 बजेको समय थियो। हामीहरू मान्छेहरू पर्खिँदा पर्खिँदा थाकिसकेका थियौँ, तर त्यो बाटो कोही पनि आएनन्। त्यसपछि हामीमध्ये एउटाले भन्यो कि जाउँ गएर पानी पिएर आउँ। तब मैले भने कि
मलाई प्यास लागेको छैन, तिमीहरू गएर आऊ।
त्यसपछि उनीहरू रुखबाट झरेर पानी पिउन गए। गर्मीको मौसम, त्यही माथि दिनको समय, घाम अति नै चर्किरहेको थियो। जोर जोरसँग लु चलिरहेको थियो र हावाको गोलो गोलो भुमरी बनेर धुलो उडाउँदै थियो। एउटा त्यस्तै खालको सानो भुमरी मैले पिपलको रुखतिर आउँदै गरेको देखेँ। धुलो उडाउँदै त्यो आयो र पिपलको सबै पातहरू खडखडको आवाज गर्न थाले र केही पातहरू झरे पनि। धुलोले गर्दा मेरो आँखा बन्द भयो र त्यसपछि एकाएक रुखमा बसेका चराहरू उडेर गए। जब मैले मेरो आँखा खोले त म के देख्छु भने एउटा कालो अनुहार भएको लामो लामो जगल्टावाला र निकै नै डरलाग्दो मान्छे मेरो अगाडि हाँगामा बसेको छ। त्यो देख्न साथ डरको मारे एकदमसँग मेरो हात छुट्यो र म रुखबाट तल गई खसेँ र भुइँमा पचारिन साथ म बेहोस भएँ। जब मेरो आँखा खुल्यो त मैले देखेँ कि मेरा साथीहरू पानी पिएर आइसकेका थिए र मलाई उठाएर उनीहरूले त्यही पिपलको रुखमुनि बसाए। तल पिपलका पातहरू निकै जम्मा भएका थिए, त्यसैले मलाई खासै चोट भने लागेन, मात्र मेरो खुट्टाबाट थोरै रगत आएको थियो। जब मेरो साथीहरूले मलाई के भयो भनेर सोधे तब मैले उनीहरूलाई बताएँ कि
मैले त्यो रुखमा एउटा भूत देखेको छु।
तर मैले त्यस्तो भन्दा मेरा साथीहरूले सोचे कि म उनीहरूलाई डराउने कोसिस गरिरहेको छु र उनीहरूले भने कि
लु भयो भयो, हेर्दा यस्तो लाग्छ जस्तै तँलाई प्यास लाग्यो र त्यसैले त माथिबाट तल खसिस्।
त्यसपछि उनीहरूले भने कि
जा त पानी पिएर आइज, हामी यहीँ हुनेछौँ।
उनीहरूको जिद्दीको कारण मलाई पानी पिउन जानै पर्यो। म उसै पनि डराएको थिएँ र मेरो हात खुट्टा पनि काँपिरहेको थियो। म मनमा नै सोचिरहेको थिएँ कि बस केही गरी आज म यहाँबाट निस्क्यौँ, भोलिबाट यहाँ कहिले आउँदिन। म इनारनेरी पुगेँ र बाल्टिन तल झारेँ। तर जस्तै नै बाल्टिन इनारभित्र पस्यो तब एकदमसँग आवाज आयो र त्यो आवाज यस्तो लागिरहेको थियो जस्तै कोही पानीमा बारम्बार हाम फालिरहेको होस्। म अझ डराएँ। मैले डोरी आरामले समाएको थिएँ, तब त्यो आवाज कस्तो? त्यसपछि मैले बिस्तारै गएर इनारभित्र हेरेँ र पानीमा मलाई त्यही कालो अनुहार देखा पर्यो। म तर्सेर हत्तनपत्त पछाडि सरेँ र म पछाडि सर्नु पनि म कसैसँग जोरसँग ठोकिएँ। त्यसपछि त मेरो होस नै उड्यो र म डरको मारे मेरो हातबाट डोरी छुट्यो र डोरी इनारमा गई झर्यो। तब जस्तै नै मैले पछाडि फर्केर हेरेँ, त्यहाँ त्यही डरलाग्दो अनुहारवाला व्यक्ति उभिएको थियो। त्यसलाई देखेर मेरो घाँटीमा आवाज नै रोकियो। उसको लामो लामो दारा र गुजुङ्ग परेको चगल्टे कपाल, दाँत यस्तो मानौ उसले जिन्दगीमा कहिले ब्रस नै गरेको थिएन र उसको छाला आगोले डढेको जस्तो कालो थियो। त्यो व्यक्ति यति डरलाग्दो लागिरहेको थियो कि मेरो त आँखा मात्रै खुल्ला थियो, शरीरमा कुनै ज्यानै थिएन। त्यसपछि म त्यही बेहोस भई लडेँ। 5 मिनटपछि जब मेरो आँखा खुल्यो त मैले देखेँ कि म पिपलको रुखमुनि थिएँ। मेरा साथीहरूले मलाई त्यहाँ लिएर आएका रहेछन्। त्यसपछि मेरा साथीहरूले भने कि
यदि त बिरामी थिइस् भने यहाँ किन आइस् त? कतै इनारमा खसेको भए त हामी घरमा के जवाब दिन्थ्यौँ?
साथीहरूको कुरामा मैले भने कि
मेरो स्वास्थ्य ठिक छ, मैले साँच्चै त्यहाँ एउटा भूत देखेँ।
तर मैले जति भन्दा पनि उनीहरूलाई मेरो कुरामा विश्वासै लागिरहेको थिएन। म जो कि कहिले भूतको कुरामा विश्वासै गर्दिन थिएँ र अरूलाई पनि त्यस्तो हुँदैन भन्थे, आज म नै त्यस्तो कुरा गरिरहेको थिएँ। त्यति बेलासम्म दिउँसोको 2 बजिसकेको थियो र हाम्रो अरू साथीहरूको आउने समय पनि भइसकेको थियो। त्यसैले मेरो साथीहरूले भने कि
ल ल बेला भयो, जाउँ साथीहरू रुखमाथि चढौँ र उनीहरूलाई भूत बनी तर्साउँ।
मलाई डर त लागिरहेको थियो, त्यसैले म साथीहरूसँग धेरै माथि त होइन, ठिकठाक उचाइमा गइबसेँ र जब हाम्रा अरू साथीहरू आए तब हामीले माथिबाट सानो सानो पत्थरहरू फ्याँक्न सुरु गर्यौँ, जसले गर्दा हामीलाई निकै रमाइलो लागिरहेको थियो। तर त्यसै बेला फेरि जोरसँग भुमरी चल्यो र सारा पिपलको रुख नै हल्लाइदियो। रुखमाथि हामीलाई यस्तो लागिरहेको थियो कि मानौ कोही त्यो रुखलाई नै उखलेर फ्याँक्न खोज्दैछ। तब तल भएका हाम्रा साथीहरूलाई लाग्यो कि पिपलको रुखमा भूत छ र उनीहरू त्यहाँबाट कुलेलाम ठोके। त्यसपछि हामीहरू निकै हाँस्यौँ। हामीलाई लाग्यो आज हामीले साथीहरूलाई तर्सायौँ, तर हामीलाई के थाहा थियो कि त्यो भूतले पनि त्यो सबै हेरिरहेको छ। र त्यसपछि त्यो पिपलको रुख आफसे आफ फेरि जोर जोरसँग हल्लिन थाल्यो। यसपटक रुख आफै हल्लिएको देखेर सबैजनालाई निकै डर लाग्यो र सबैले रुख माथितिर हेरे। तब यसपटक मैले मात्र नभई मेरा साथीहरूले पनि त्यो कालो मान्छेलाई त्यही रुखमाथि बसेको देखे। र यसपटक त त्यो कालो मान्छेको आँखा पनि रातो रातो र दारा ओठभन्दा बाहिर निस्किएको थियो। त्यो सबै देखेर म र मेरा साथीहरू छिटो छिटो रुखबाट तल झर्यौँ। म त एक हाँगो समातेर तल उफ्रिएँ, तर मेरो एउटा साथी जुन हाँगोमा थियो त्यो हाँगो नै भाँचियो र ऊ एकदमसँग तल पछारियो। डरको कारण मैले उसलाई उठाउँदा पनि उठाइन र म त्यहाँबाट भागेर गएँ र मेरो साथी पनि जसोतसो उठेर मेरो पछि पछि भाग्न थाल्यो। त्यसपछि त हामीले सिधै घरै पुगेर दम लियौँ। घर पुगेर हामीले देख्यौँ कि हाम्रो एकजना साथी निरज जो रुखबाट लडेको थियो हामीसँग त्यहाँ थिएन। त्यसपछि हामीले पछाडि फर्केर हेऱ्यौँ त हामीले देख्यौँ कि ऊ आराम आरामसँग हिँड्दै आउँदै थियो, तर ऊ निकै नै अनौठो पाराले हिँड्दै थियो। नजिक आएर हामीले देख्यौँ कि उसको आँखा त रातो रातो थियो। हामीले उसलाई सोध्यौँ कि
निरज, के भयो तँलाई?
तर उसले केही बोलेन र हामीतिर त्यही रातो आँखाले घुरी नै रह्यो र केही बेरपछि ऊ आफ्नो घरतिर लाग्यो। उसका हाउभाउ बदलिएका थिए र आवाज पनि भारी जस्तो भएको थियो। जब घरका सबैजनाले उसलाई देखे र सोधे कि हामीहरू कहाँ गएका थियौँ, तब मेरो एउटा साथीले सबै कुरा बताइदियो। त्यसपछि काकाहरूले हामीलाई निकै गाली गर्नुभयो।
बारम्बार भन्दा पनि तिमीहरू कहिले नसुध्रिने भयो हैन? पिपलको रुखतिर नजाऊ भन्दा पनि कहिले मान्दैनौ
भन्दै हामीलाई नाना थरी गाली गरेपछि उहाँहरूले निरजको लागि झाँक्री बालाई बोलाउने निर्णय गरे। हाम्रो गाउँमा एकजना बाजे हुनुहुन्थ्यो, सीताराम बाजे, जो तन्त्र मन्त्र र झारफुकमा निकै जान्ने हुनुहुन्थ्यो। जब बाजे आउनुभयो तब उहाँले आउन साथ निरजको हालत देखेर सबै कुरा बुझ्नुभयो र निरजको अगाडि गएर सोध्नुभयो कि,
भाइ, तिमी यहाँ के लिन आएको हौ?
बाजेको कुरामा निरज चुप बस्यो, केही बोलेन। तब झाँक्री बाले बुझे कि यसले सजिलै बताउँदैन। त्यसपछि झाँक्री बाले आँगनमा पैलटी मारेर बस्नुभयो र केही चामल र खरानी मगाउनुभयो। त्यसपछि उहाँले केही मन्त्र बोलेर त्यस खरानीलाई निरजमाथि फ्याँकिदिए र केही चामल ऊमाथि छर्किदिए र त्यसपछि उसको कान समातेर भने,
भन, तैँले यस केटालाई किन समाइराखेको छस् र को हो त? यहाँ कहाँबाट आएको होस्?
झाँक्री बाले त्यस्तो गरेपछि बल्ल निरज बोल्यो कि,
म त्यही जङ्गलमा रहेको पिपलको रुखमा बस्ने पिशाच हुँ। यी केटाहरूले मलाई दिउँसोको समय सुत्न दिँदैनथिए, त्यसैले मैले यिनीहरूलाई डराएँ र यसलाई समातेँ।
पिशाचको कुरामा झाँक्रीबा बोले,
अब त त्यो पिपलको रुख छोड्दे र कतै टाढा जङ्गलमा गएर बस। तर म कहाँ जाउँ?
त्यो पिशाचले सोध्यो। तब झाँक्री बाले भने कि,
त यत्तिकै जान्छस् कि म निकालु आफ्नो वज्र?
र त्यति भनेर झाँक्री बाको आँखा रातो भयो। तब झाँक्री बाको कुरा सुनेर पिशाचले डराउँदै,
म जान्छु, म जान्छु, वज्र नगर, म जान्छु
भन्यो र एकाएक निरज हल्लियो र ऊ नर्मल भयो, जस्ता कि ऊ भर्खरै सुतेर उठेको होस्। त्यस घटनापछि झाँक्री बाले भन्नुभएको अनुसार त्यो पिपलको रुखको पिशाच अब त्यहाँबाट गइसकेको थियो, तर डरको कारण हामीहरू त्यो पिपलको रुखनेरि कहिले गएनौँ। अहिले त त्यो पिपलको रुख त्यहाँ छैन। थाहा भएको अनुसार धेरै पहिले रोड बनाउँदाखेरि त्यो रुख काटियो, तर त्यो पिपलको रुख र त्यो कालो मान्छेको सम्झना भने अहिले पनि मलाई आउने गर्छ। मेरो नाम विकी हो र यो घटना मसँग पछिल्लो तिहार बेला भएको थियो। तिहारमा हामी सबै साथीहरूले देउसी खेल्न जाने भनेर प्लान बनाएका थियौँ। हाम्रो गाउँ निकै फैलिएको खालको छ, मतलब एरिया एरियामा फैलिएका छन्। हामी बजारभन्दा अलि भित्रपट्टिको गाउँमा बस्छौँ। त्यसै गरी पुरै गाउँभरि 4-5 वटा बस्ती जस्तै छ। हामी बस्ने ठाउँलाई चाहिँ बोझे डाँडा भनिन्छ। त्यसकै तल बजार छ र बजारभन्दा पारिपट्टि अमले गाउँ, बेसी र मगर गाउँ छ। मेरो एउटा गर्लफ्रेन्ड पनि छे जो अमले गाउँमा बस्छे। उसको नाम पूजा हो। हाम्रो प्लान अनुसार हामी लक्ष्मी पूजाको रातदेखि देउसी खेल्न जानेवाला थियौँ। पहिले हामी बजारमा देउसी खेल्ने र त्यसपछि अमले गाउँतिर जानेवाला थियौँ। त्यही म पूजालाई पनि हामीसँगै देउसी खेल्न लैजानेवाला थिएँ। हाम्रो ग्रुपमा जम्मा जम्मी 12 जना जति थियौँ। तीमध्ये भट्याउनको लागि प्रकाश र मादल बजाउनको लागि शिरीष थियो। लक्ष्मी पूजाको रात हामी सबैजना घरमा पूजा आजा गरी देउसी खेल्न चौतारामा भेला भयौँ र बजारतिर लाग्यौँ। घरबाट 7-8 बजेतिर निस्किएका हामी बजारमा देउसी खेलेर अमले गाउँसम्म पुग्दा रातिको 12 बजिसकेको थियो। अमले गाउँको बाटोमा एउटा सानो खोल्सा पर्थ्यो। त्यही खोल्सा हुँदै जाँदा म र प्रकाश एक अर्कासँग कुरा गरिरहेका थियौँ र बाँकी साथीहरू हाम्रो पछि पछि गफ गर्दै आउँदै थिए। म र प्रकाश सँगै हिँड्नुको कारण चाहिँ उसलाई मेरो र पूजाको बारेमा थाहा थियो र उसको गर्लफ्रेन्ड रीति पनि पूजाकी साथी थिए। हामीलाई भेट्न उनीहरू दुईजना नै आउनेवाला थिए। पूजालाई एक्लै घरबाट हिँड्न नदिने भएकोले पूजा त्यस रात रीतिकै घरमा बसेकी थिए। अमले गाउँ नजिकै पुग्दा मैले पूजालाई कल गरेँ, तर लामो घन्टी जाँदा पनि उसले फोनै उठाइन। मैले 2-3 पटक ट्राई गरेँ तर पूजाले फोनै उठाइन। त्यसपछि प्रकाशले पनि रीतिलाई फोन गर्यो तर उसको पनि फोन उठेन। हामीले सल्लाह गरे अनुसार हामी उनीहरूलाई पँधेरोमा भेट्नेवाला थियौँ। त्यसैले प्रकाशले भन्यो कि
सायद उनीहरू पँधेरोमा आइसके र सायद उनीहरूले फोन लिएर आएका छैनन्।
त्यसपछि केही छिनमै हामी पनि पँधेरो पुग्यौँ र पूजा र रीति पहिलेदेखि नै त्यहाँ हामीलाई पर्खिरहेका रहेछन्। त्यसपछि हामीहरू अमले गाउँभन्दा केही परतिरका घरहरूमा देउसी खेल्न थाल्यौँ र बिहानको 3 बजेसम्म हामीले देउसी खेल्यौँ। त्यसपछि सबैलाई थकाएर निन्द्रा चढ्न थाल्यो र सबैले घर फर्किने भन्न थाले। हामीले पनि हुन्छ भन्यौँ, तर प्रकाश र म भने त्यति चाँडै घर फर्किन चाहँदैन थियौँ। बल्ल बल्ल गर्लफ्रेन्डसँग रात बिताउन पाएको मौका हामी कहाँ त्यत्तिकै छोड्नेवाला थियौँ र। त्यसैले हामीले सबैजनालाई हामी पछि आउँछौँ, तिमीहरू घर जाऊ भनेर पठाइदियौँ र म र पूजा अनि प्रकाश र रीति त्यही अमले गाउँ जाने खोल्सातिर लाग्यौँ। खोल्सामा पुगेर प्रकाश र रीति भने एक कुनामा पसे र बाँकी बस्यौँ म र पूजा। हामी पनि एक बाँसको झ्याङमुनि गएर बस्यौँ। त्यहाँ त्यो सुनसान रातमा आफ्नो गर्लफ्रेन्डको काखमा सुत्न पाउँदा मलाई निकै मजा लागिरहेको थियो। म कहिले उसको जिउ सुमसुमाउँथेँ, कहिले उसको अनुहारमा हेर्दै मुस्कुराउँथेँ र कहिले हामी फिल्मी तरिकाले किस पनि गर्थ्यौँ। तर हाम्रो त्यो चलाचल बीचमै मैले केही कुरा अनौठो महसुस गरेँ। म पूजाको जिउ सुमसुमाइरहेको थिएँ र मेरो हात उसको ढाडतिर थियो। तब मैले के महसुस गरेँ भने उसको ढाडमा हात लैजाँदा उसको ज्याकेट त पुरै दबिरहेको थियो। म केवल उसको मेरुदण्डको भाग मात्र महसुस गरिरहेको थिएँ, बाँकी ज्याकेट त पुरै भित्रसम्मै गइरहेको थियो। त्यो महसुस हुन साथ मेरो शरीर सिरिङ्ग भएर आयो। मैले सुनेको थिएँ कि किचकन्डीहरूको मेरुदण्डको हाड मात्र हुन्छ, बाँकी सबै खोक्रो हुन्छ। दिमागमा त्यो विचार आउन साथ पूजाको काखमा म पसिनाले छपक्कै भएँ। म यता डरले थुरथुर परिरहेको थिएँ, त्यही पूजा भने अझै पनि मलाई मायाले सुमसुमाइरहेकी थिए। त्यत्तिकैमा पल्लो छेउबाट प्रकाश जोरले चिच्यायो र अबुई भन्दै झाडीबाट बाहिर निस्कियो। म पनि उसै डराएको त्यहाँबाट निस्किने मौका मात्र खोजिरहेको थिएँ। त्यसैले के भयो भन्दै हत्तनपत्त उठेर बाहिर निस्किएँ र बाहिर निस्किएर प्रकाशलाई भुइँमा चिप्लिएर घोप्टो परी लडेको देखेँ। मैले उसलाई उठाएँ र उसले मलाई देख्न साथ
भाइ भाग यहाँबाट
भनेर ऊ जोरसँग चिच्यायो। उसले त्यति भन्नु मात्र थियो कि म पनि हत्त न पत्त पछाडि नै नहेरी दौडिएँ। त्यति बेला लगभग बिहानको 4 बजेको थियो। त्यो एक्लो सुनसान बाटोमा हामी दुई भाइ ज्यान छोडेर दौडिरहेका थियौँ। त्यसपछि लगभग 10 मिनट जति दौडिएपछि हामी बल्ल तल्ल बजार पुग्यौँ र त्यहाँ बस पार्कमा मान्छेहरूको केही चहलपहल देख्यौँ। त्यसपछि मैले प्रकाशको सेतो भएको अनुहार हेरेँ र उसलाई के भयो भनेर सोधेँ। तब उसले जे बतायो त्यो सुनेर त मेरो होस नै उड्यो। उसले बतायो कि उसको गर्लफ्रेन्ड रीति त एक किचकन्या पो रहेछ। जब उनीहरू झाडीमा माया गरिरहेका थिए तब उसले रीतिको शरीरमा केवल हाड मात्र भेटायो र त्यो देखेर ऊ जोरसँग चिच्याएको रहेछ र झाडीबाट बाहिर हाम फालेको रहेछ। उसले त्यति भनेपछि मैले पनि उसलाई पूजाको ढाड सुमसुम्याउँदा मैले पनि उसको मेरुदण्डको भाग मात्र भेटेको कुरा बताएँ। त्यसपछि हामी दुवैजनालाई थाहा भयो कि हामी जोसँग खोल्सामा गएका थियौँ ती हाम्रा गर्लफ्रेन्ड नभई किच कन्या पो रहेछन्। प्रकाश डरले लुकलुक कामिरहेको थियो र मेरो पनि हालत केही कम थिएन। त्यसैले हामी बिहान घाम नउदाउन्जेल त्यही बस स्टपमै बस्यौँ र घामको किरण जमिनमा परेपछि मात्र हामी हाम्रो घर फर्कियौँ। हामी घर पुगेपछि मलाई पूजाको फोन आयो, जसमा उसले बताए कि हिजो राति उनीहरू दुवैजना निदाएछन् र फोन आएको पनि थाहा पाएनन्। त्यसपछि मैले भनेर फोन राखिदिएँ र प्रकाशलाई गएर त्यो कुरा सुनाएँ।
केही भएन
त्यसपछि प्रकाशले भन्यो कि
धन्न यार, हाम्रो ग्रह बलियो रहेछ, त्यसैले हिजो राति हाम्रो गर्लफ्रेन्डको रूपमा आएका ती किचकन्याहरूबाट हामी बाँच्यौँ।
तर प्रकाशले त्यस्तो भन्नु पनि एकैछिनमा उसलाई रिङ्गटा लागेर ऊ फक्लक्कै ढल्यो। त्यसपछि मैले उसको मम्मी बुबालाई बोलाएँ र प्रकाशलाई रिङ्गटा लागेर ढल्यो भनेर बताएँ। त्यसपछि प्रकाशको बुबाले उसलाई अस्पताल लिएर जाउँ भन्ने कुरा गरे, तर उसको मम्मीले भने पहिले एकचोटि धामीलाई देखाउँ, त्यसपछि अस्पताल लगाउँला भन्नुभयो र प्रकाशलाई गाउँकै एक धामीकोमा लिएर गयो र धामीले उसको जोखाना हेरेर बताए कि प्रकाशलाई त किचकन्याले पो समाएको रहेछ र यदि त्यहाँ नलगी अस्पताल लिएर गएको भए सायद निकै ढिलो हुने थियो। त्यसपछि धामीले एउटा रुद्राक्षको माला निकाल्नुभयो र त्यसलाई प्रकाशको घाँटीमा लगाइदिनुभयो अनि आफ्नो झारफुक सुरु गर्नुभयो। लगभग 15-20 मिनट झारफुक गरेपछि धामीले बताउनुभयो कि प्रकाश अहिले त ठिकै छ, तर यो झारफुकलाई 3 दिनसम्म दोहोऱ्याउनु पर्नेछ। त्यसको लागि एउटा कालो भाले र लोकल अन्डा पनि मन्छाउनु पर्छ। त्यसपछि धामीले मलाई हेर्नुभयो र मलाई पनि एउटा अन्डा मन्छाउनु पर्छ भनेर भन्नुभयो। त्यसपछि हामी सबैले प्रकाशलाई घर लिएर आयौँ र घर ल्याएको केही बेरपछि प्रकाशलाई पनि होस आयो। प्रकाशलाई होस आएपछि हाम्रो मम्मी ड्याडीहरूले हामीलाई औँसीको रातमा राति राति हिँडेको भनेर निकै गाली गर्नुभयो र अबदेखि त्यसरी नहिँड है भनेर सम्झाउनुभयो। त्यसपछि सोही बेलुका धामीले प्रकाश र मलाई एउटा एउटा अन्डा मन्छाए र पूजा सकेपछि त्यो अन्डालाई फुटाएर हेरियो। प्रकाशलाई मन्छाएको अन्डा भने भित्रबाट पुरै रगत जस्तै रातो थियो। यसको अर्थ यो थियो कि किचकन्याले उसलाई समाएकी थिए, तर मेरो अन्डा भने अलिअलि मात्र रातो भएको थियो। त्यसपछि धामीले अब मलाई चिन्ता लिनु पर्दैन भन्नुभयो, तर प्रकाशलाई भने भोलि बेलुका त्यो कालो भाले पूजा गर्नुपर्छ भन्नुभयो। त्यसपछि भोलिपल्ट प्रकाशलाई भालेबाट मन्छाइयो र भालेको बलि चढाइयो र त्यो गरेपछि धामीले प्रकाशलाई पनि अब चिन्ता लिनु पर्दैन भनेर भन्नुभयो। प्रकाशले भन्थ्यो कि हामी ती धामीकोमा गएको रातदेखि उसलाई सपनामा एउटा सेतो केटी आएर त्यही खोल्सातिर तान्दै लान्थे रे र भाले पूजा गरेको रातपछि त्यो केटी देखा पर्न छोडिछे। तर मलाई भने त्यस्तो कुनै अनुभव भएन। सायद म प्रकाश जस्तो ती किचकन्यासँग त्यति अघि बढेको थिइनँ, त्यसैले त्यो किचकन्याको असर ममाथि त्यति परेन। त्यो वर्षको हाम्रो तिहार र देउसी भैलो त त्यत्तिकै सकियो, तर यो वर्ष पनि हामी देउसी भैलो खेल्न भने गएनौँ। त्यो डर सायद हाम्रो मनमै गाडियो र सायद अबदेखि हामी राति राति देउसी खेल्न पनि जाने छैनौँ।